तर्की हिँड्ने तिम्रो मन मैतिर बङ्ग्याउन, तर्की हिँड्ने तिम्रो मन मैतिर बङ्ग्याउन, तलाई वाल दिन्न भन्नेलाई नङ्ग्याउन। तर्की हिँड्ने तिम्रो मन मैतिर बङ्ग्याउन, तलाई बाल दिन्न भन्नेलाई नङ्ग्याउन। होलीको बहानामा गाला त रङ्ग्याइदिए, के बहाना बनाऊ त्यो सिउँदो रङ्ग्याउन। तर्की हिँड्ने तिम्रो मन मैतिर बङ्ग्याउन। कञ्चनपुरका मुक्तकार टेकेन्द्र थापाज्यूले लेख्नुभएका यिनै सुन्दर मुक्तक शेरहरूसँगै कार्यक्रम स्पन्दनको 534औं अङ्कको दैलो उघार्यौं श्रोता। नमस्कार अनि साहित्यिक अभिवादन गर्दछौं। धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी रात्रिकालीन अभिवादन व्यक्त गर्यौं लम्की चुहा नगरपालिका 4 बलिया कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। त्यसैगरी अछामबाट प्रसारित रेडियो अछाम 94.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाई सम्पूर्ण श्रोता वृन्दहरूमा पनि रात्रिकालीन अभिवादन व्यक्त गर्दछौं। म हुँ तपाईकै मनको साथी सञ्जय थापा। श्रोता, आज बिहिबार, सदाको बिहिबार जस्तै आज पनि तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक, भावना र कविताका सुन्दर शब्द सिर्जनाहरूलाई बोकेर तपाई अनि तपाई जस्तै सुन्दर सुन्दर शब्द सिर्जनाहरू सिर्जित गर्ने सुन्दर मनहरू भएको बस्ती पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको अबको यात्रा करिब करिब 40-45 मिनटसम्मका लागि रहनेछ। अबको करिब 40-45 मिनट हामी तपाईसँगै रहनेछौँ। तपाईले लेखी पठाउनुभएका तपाईका सुन्दर शब्द सिर्जनाहरूसँगै रहनेछन्। तपाईले लेख्नुभएका, तपाईले माया गर्दै कार्यक्रम स्पन्दनको आधिकारिक फेसबुक ग्रुपमा लेखेर पठाउनुभएका तपाईका सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्नेछौँ। यसै क्रमलाई अगाडि बढाउँछौँ सुन्दर शब्द सिर्जना गजल शेरहरूबाट। लम्की चुहा 10 कैलालीबाट गजलकार लोचन फुलको थुङ्गाज्यूले लेख्नुभएका गजल शेरहरूलाई यति बेला साभार गर्छौँ। चाहना उस्तै उस्तै रहर फरक भइदियो, चाहना उस्तै उस्तै रहर फरक भइदियो, तिमी उस्तै म उस्तै सफर फरक भइदियो। चाहना उस्तै उस्तै रहर फरक भइदियो, तिमी उस्तै म उस्तै सफर फरक भइदियो। पुरिएको मात्र म पश्चातापको भुङ्ग्रोभित्र, यो दुनियाँले हेर्ने नजर फरक भइदियो। तिमी उस्तै म उस्तै सफर फरक भइदियो। कतै प्रेममा आफ्नो मत आफ्नोपन थियो, कतै एक्लोपन, कतै प्रेममा आफ्नोपन थियो, कतै एक्लोपन, बुझिन हेर्दा हेर्दै असर फरक भइदियो। यो दुनियाँले हेर्ने नजर फरक भइदियो। जसले साथ दियो उसले आज हात दिएन, जसले साथ दियो उसले आज हात दिएन, सत्य तथ्य नबुझी खबर फरक भइदियो। हरेक मान्छे खुसीको पर्खाइमा बसेको देखे, हरेक मान्छे खुसीको पर्खाइमा बसेको देखे, हरेक मान्छे खुसीको पर्खाइमा बसेको देखे, तर फुलको थुङ्गाको चक्कर फरक भइदियो। तिमी उस्तै म उस्तै सफर फरक भइदियो। यो दुनियाँले हेर्ने नजर फरक भइदियो। गजलकार लोचन फुलको थुङ्गाज्यूले लम्की कैलालीबाट लेखी पठाउनुभएका सुन्दर गजल शेरहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जनाहरूलाई नै साभार गर्छौं, जुन सुन्दर शब्द सिर्जना गजल शेरहरू हामीलाई चिन्तन चेतन थापाज्यूले पूर्वी चौकी गाउँपालिका 6 गाजरी डोटीबाट लेखी पठाउनु भएको छ। यति बेला कर्मको सिलसिलामा खाडी मुलुकमा बस्नुहुने गजलकार चिन्तन चेतन थापाज्यूले लेख्नुभएका गजल शेरहरूलाई अबको पालोमा साभार गर्छौं।
ऐसेलु काफल खाएको याद आउँछ, ऐसेलु काफल खाएको याद आउँछ, गाई बाख्रा चराएको याद आउँछ। साथीसँग खेल्दै गर्दा गोरुले वरी बिताउँदा, साथीसँग खेल्दै गर्दा गोरुले बारी बिताउँदा घरमा टन्नै गाली पाएको याद आउँछ, गाई बाख्रा चराएको याद आउँछ। बाजी अनेक लगाउँदै साथी भाइसँग, बाजी अनेक लगाउँदै साथी भाइसँग, बाजी अनेक लगाउँदै साथी भाइसँग, बाजी अनेक लगाउँदै साथी भाइसँग गाई गोरु जुधाएको याद आउँछ। बिहानै उठेर एक डोको घाँस काटेर, बिहानै उठेर एक डोको घाँस काटेर खाना खाँदै स्कुल गएको याद आउँछ। पानी परे लगत्तै माटो, पानी परे लगत्तै माटो कोमल भयो भनी अर्को बिहानै खेतहरू बगाएको याद आउँछ। खाना खाँदै स्कुल गएको याद आउँछ। 1 किलो चिनी किन्न 10वटा, 1 किलो चिनी किन्न 10वटा अन्डा बेचेर चिनी ल्याएको याद आउँछ। कठै यो देश परदेशीको जिन्दगी पनि, कठै यो देश परदेशीको जिन्दगी पनि मात्र गाउँघरमा रमाएको याद आउँछ। खाना खाँदै स्कुल गएको याद आउँछ, गाई बाख्रा चराएको याद आउँछ। धेरै धेरै धन्यवाद दिन्छौँ चिन्तन चेतन थापाज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जनाहरूलाई साभार गर्छौँ, जुन सुन्दर शब्द सिर्जना मुक्तक शेरहरू हामीलाई यति बेला मुक्तकार दुर्गा पन्तज्यूले किर्तिपुर काठमाडौँबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार दुर्गा पन्तज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई नै साभार गर्छौँ। मेरो दुश्मनलाई उसले मित्र बनाउँछ, ऊ पनि त दुश्मन हो। मेरो दुश्मनलाई उसले मित्र बनाउँछ, ऊ पनि त दुश्मन हो। छर्लङ्गै भो दुश्मन र मित्रताको स्वाङ रहेन सुस्मनको। पुर्याइदिनु मेरो खबर लुकी छिपी, हिजो भन्दा आज राम्री भा छ। पुर्याइदिनु मेरो खबर लुकी छिपी, हिजो भन्दा आज राम्री भा छ। खबर सुन्दा श्वास फेर्नु नछोड्नु मात्र दुश्मन हो। मेरो दुश्मनलाई उसले मित्र बनाउँछ, ऊ पनि त दुश्मन हो। किर्तिपुर काठमाडौँकी मुक्तकार दुर्गा पन्तज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई राम देउवाज्यूले डोटीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार राम देउवाज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौँ। गर प्रहार अचानो या ओखल सम्झेर, गर प्रहार अचानो या ओखर सम्झेर, छुट्टिनु पर्छ तिमी हावा म बादल सम्झेर। गर प्रहार अचानो या ओखल सम्झेर, छुट्टिनु पर्छ तिमी हावा म बादल सम्झेर। दुखाउने छैन मन यति बुझिदेऊ प्रिया, दुखाउने छैन मन यति बुझिदेऊ प्रिया, दुखाउने छैन मन यति बुझिदेऊ प्रिया। सजाउ ती आँखामा गाजल सम्झेर, छुट्टिनु पर्छ तिमी हावा म बादल सम्झेर। तिमीले कुल्चिएको जाबो पतझर न हुँ, तिमीले कुल्चिएको जाबो पतझर न हुँ, तिमीले कुल्चिएको जाबो पतझर न हुँ। स्वीकार छु जहाँ राख टेक्ने मार्बल सम्झेर, सजाऊ ती आँखामा गाजल सम्झेर। छायासम्म पर्न दिँदैन तिम्रो खुसीमा, छायासम्म पर्न दिँदैन तिम्रो खुसीमा, छायासम्म पर्न दिँदैन तिम्रो खुसीमा।
बरु रमाउला आफ्नै धरातल सम्झेर, तिम्रा सयौं यादहरूको म मलामी भाछु। तिम्रा सयौं यादहरूको म मलामी भाछु, तिम्रा सयौं यादहरूको म मलामी भाछु। फेरि नदोहोर्याऊ जखम घायल सम्झेर, बरु रमाउला आफ्नै धरातल सम्झेर। भुइँ मान्छे हुँ भुइँमै सुहाउँछु दुःख छैन, भुइँ मान्छे हुँ भुइँमै सुहाउँछु दुःख छैन, भुइँ मान्छे हुँ भुइँमै सुहाउँछु दुःख छैन। भुल गरेछु झुपडी बिर्से महल सम्झेर, सजाउ ती आँखामा गाजल सम्झेर, स्वीकार्छु जहाँ राख टेक्ने मार्बल सम्झेर। डोटीका गजलकार राम देउवाज्यूलाई धेरै धेरै धन्यवाद यी सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गरे, जुन मुक्तक शेरहरू हामीलाई पुष्प चैडा छेत्रीज्यूले धनगढी 12 कैलालीबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन धनगढी 12 कैलालीका मुक्तकार पुष्प चैडा छेत्रीज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई नै साभार गर्छौं। बोलेर यहाँ तुच्छ वचन जालिरहेछन्, बोलेर यहाँ तुच्छ वचन जालिरहेछन्, देखेर प्रगति देखेर धन जालिरहेछन्। बोलेर यहाँ तुच्छ वचन जालिरहेछन्, देखेर प्रगति देखेर धन जालिरहेछन्। कहाँ बाहिर खोज्न जानुहुन्छ तपाईँ, कहाँ बाहिर खोज्न जानुहुन्छ तपाईँ, कहाँ बाहिर खोज्न जानुहुन्छ तपाईँ, यहाँ आँगनमा दुश्मन जलिरहेछन्, देखेर प्रगति देखेर धन जलिरहेछन्, बोलेर यहाँ तुच्छ वचन जलिरहेछन्। धेरै धेरै धन्यवाद दिन्छौँ धनगढी 12 कैलालीका मुक्तकार पुष्प चैडा छेत्रीज्यूलाई सुन्दर मुक्तक शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर मुक्तक शेरहरूको अपेक्षा राख्दै अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई नै साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई काठमाडौँ काँडाघारीबाट तोयनाथ सुवेदीज्यूले लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार तोयनाथ सुवेदीज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौँ। भित्रै कुभाव त्याग्दै खेलौन आज होली, भित्रै कुभाव त्याग्दै खेलौन आज होली, धेरै थरी मिसाउँ ल्याएर रङ्ग घोली। भित्रै कुभाव त्याग्दै खेलौन आज होली, धेरै थरी मिसाउँ ल्याएर रङ्ग घोली। जसको स्वभाव राम्रो होला उही चुनेर, जसको स्वभाव राम्रो होला उही चुनेर, साथीहरू बटुल्दै खानौ न एक टोली। लोलाहरू भरेमा पानी समेत शुद्ध, लोलाहरू भरेमा पानी समेत शुद्ध, लोलाहरू भरेमा पानी समेत शुद्ध, राख्दै भरौँ न लोला लौ रङ्गमञ्च खोली, धेरै थरी मिसाउँ ल्याएर रङ्ग घोली। छाला रङ्गाउनाले हट्नेछ चर्मरोग, छाला रङ्गाउनाले हट्नेछ चर्मरोग, सन्देश गर्छ यसले खेलौँ न रङ्ग मोली, भित्रे कुभाव त्याग्दै खेलौँ न आज होली। राम्रो र स्वच्छ मात्रै खोजेर रङ्ग ल्याउँ, राम्रो र स्वच्छ मात्रै खोजेर रङ्ग ल्याउँ, तिरङ्ग हाल्नलाई बोकौँ न एक झोली, साथीहरू बटुल्दै राखौँ न एक टोली, धेरै थरी मिसाउँ ल्याएर रङ्ग घोली। धेरै धेरै धन्यवाद दिएँ गजलकार तोयनाथ सुवेदीज्यूलाई सुन्दर गजल शेरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल शेरहरूको अपेक्षा राख्दै यति बेला हुने कार्यक्रममा टाइम चेकको पालोलाई जोड्छु। त्यसपछि छोटो व्यापारिक विश्रामसँगै पुनः तपाईँका सुन्दर शब्द सिर्जनाहरू लिएर आउने बाचासहित यति बेला हुने कार्यक्रममा टाइम चेकको पालो। भनौँ भने लाज हजुर, नभनौँ भने अभाव छ, भनौँ भने लाज हजुर, नभनौँ भने अभाव छ। खर्च जुटाउन साँझ बिहान भोको पेटको दबाब छ। सत्य खानलाई एक माना चामल पनि छैन घरमा। सत्य खानलाई एक माना चामल पनि छैन घरमा। कसरी जिन्दगी बिताउने होला रात दिनै तनाव छ। भनौँ भने लाज हजुर, नभनौँ भने अभाव छ। अत्तरिया कैलालीका मुक्तकार राम रावल सागरज्यूले लेख्नुभएका मुक्तक शेरहरूसँगै पुनः स्वागत गरे श्रोता यहाँलाई। श्रोता, यति बेला तपाईँ धनगढीबाट दिनेश एफएम, अछामबाट रेडियो अछाम र लम्की कैलालीबाट रेडियो जनता एफएम अनि अनलाइनमा www.dineshfm.com.np अनि मोबाइल एप्लिकेसन हाम्रो पात्रो र दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत यति बेला हामीलाई प्रत्यक्ष हेरिरहनु भएको छ। तपाईसँगै छु तपाईँकै मनको साथी म चन्द्र थापा। अनि कार्यक्रम स्पन्दन, कार्यक्रम स्पन्दनमा तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर सुन्दर शब्द सिर्जनाहरू, गीत, गजल, मुक्तक र कविताका पोकाहरूलाई बोकेर तपाईँ अनि तपाईँ जस्तै सृजनशील मनहरू भएको पारी पारीसम्मका सृजनशील बस्तीहरूसम्मको हाम्रो यात्रा जारी छ। यसै क्रमलाई अगाडि बढाउँछौँ र अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई बझाङमा जन्मनु भई यति बेला तामिलनाडु भारतलाई आफ्नो कर्मथलो बनाउँदै आउनुभएका गजलकार अमृत कार्कीज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन बझाङका गजलकार अमृत कार्कीज्यूले लेख्नुभएका गजल शेरहरूलाई साभार गर्छौँ। बाठो भएर पनि लाटो जस्तो हुनुपर्छ, बाठो भएर पनि लाटो जस्तो हुनुपर्छ, हर परिस्थिति बुझेर चनाखो हुनुपर्छ, सबै माझ चिनिनुपर्छ भन्ने छैन केही, सबै माझ चिनिनुपर्छ भन्ने छैन केही, कसै कसैलाई के हो के हो हुनुपर्छ, राम्रोसँग नबुझिकन टाढा भइनु नि, राम्रोसँग नबुझिकन टाढा भइनु नि, राम्रो नराम्रो दुश्मनले भनेको हुनुपर्छ, हर परिस्थिति बुझेर चनाखो हुनुपर्छ, परिश्रम बिना केही सम्भव छैन बुझ्नु, परिश्रम बिना केही सम्भव छैन बुझ्नु, उब्जनी हुनलाई जग्गा बाँझो हुनुपर्छ, अब हेर्नुपर्छ भन्नेमा छु कसैसँग माया, अब हुनुपर्छ भन्नेमा छु कसैसँग माया, भयो भने सबैको लोभ लाग्दो हुनुपर्छ, कसै कसैलाई को हो को हो हुनुपर्छ, हर परिस्थिति बुझेर चनाखो हुनुपर्छ। धेरै धेरै धन्यवाद दिन्छौँ अमृत कार्कीज्यूलाई सुन्दर शब्द सिर्जनाहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक शेरहरूलाई साभार गर्छौँ, जुन मुक्तक शेरहरू हामीलाई पल्लवी अवस्थीज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखेर पठाउनु भएको छ। ढिलो नगरिकन मुक्तकार पल्लवी अवस्थीज्यूले लेख्नुभएका मुक्तक शेरहरूलाई नै साभार गर्छौँ। सम्झेको छु नभन बाडुल्की आइपुग्दैन, सम्झेको छु नभन बाडुल्की आइपुग्दैन, दुखेको छ मुटु विडम्बना दबाई पुग्दैन, सम्झेको छु नभन बाडुल्की आइपुग्दैन, दुखेको छ मुटु विडम्बना दबाई पुग्दैन, तिमीलाई पाउन कति सङ्घर्ष गरेकी छु, तिमीलाई पाउन कति सङ्घर्ष गरेकी छु, तिम्रो त्यो तीन अक्षरको बधाई पुग्दैन, दुखेको छ मुटु विडम्बना दबाई पुग्दैन, सम्झेको छु नभन बाडुल्की आइपुग्दैन। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार पल्लवी अवस्थीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक शेरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना गजल शेरहरूलाई साभार गर्छौँ, जुन गजल शेरहरू हामीलाई सुर्खेतबाट दुर्गा मन्दिरज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन गजलकार दुर्गा मन्दिरज्यूले लेख्नुभएका गजल शेरहरूलाई नै साभार गर्छौँ। मुटु पोल्छ मेरो नजर नपठाऊ, मुटु पोल्छ मेरो नजर नपठाऊ, भो यादहरू सकभर नपठाऊ। मुटु जल्छ पोल्छ मेरो नजर नपठाऊ, भो यादहरू सकभर नपठाऊ। दिल यसै चट्टान बनेको छ अचेल, दिल यसै चट्टान बनेको छ अचेल, कुरा हानिसक्यौ अब पत्थर नपठाऊ, भो यादहरू सकभर नपठाऊ। म त दीर्घ रोगी भएछु क्यारे मुटुको, म त दीर्घ रोगी भएछु क्यारे मुटुको, म त दीर्घ रोगी भएछु क्यारे मुटुको। चाहिँदैन रङ्गी चङ्गी रहरहरू नपठाऊ, छुरा हानिसक्यौ अब पत्थर नपठाऊ। अब त जिउने आशै मारिसके मैले, अब त जिउने आशै मारिसके मैले, अब त जिउने आशै मारिसके मैले। हेर्नु छैन प्रेमिल सहर नपठाऊ, मुटु पोल्छ मेरो नजर नपठाऊ, भो यादहरू सकभर नपठाऊ। भो यादहरू सकभर नपठाऊ, चाहिँदैन रङ्गी चङ्गी रहर नपठाऊ। धेरै धेरै धन्यवाद दिन्छौँ सुर्खेतकी गजलकार दुर्गा मन्दिरज्यूलाई सुन्दर गजल सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना मुक्तक सेयरहरूलाई नै साभार गरे, जुन सुन्दर मुक्तक सेयरहरू हामीलाई लक्ष्मी शाहज्यूले महेन्द्रनगर कञ्चनपुरबाट लेखी पठाउनु भएको छ। ढिलो नगरिकन लक्ष्मी शाहज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। यी आँखाहरूको रहस्य थाम्न नसकेर हो, यी आँखाहरूको रहस्य थाम्न नसकेर हो, भुइँमा खस्छ वचन झैँ भाप्न नसकेर हो। विचरा फरक भइदियो नजर जुधेनी, विचार फरक भइदियो नजर जुधेनी, विचार फरक भइदियो नजर जुधेनी। गल्ती कहाँ भयो मेरो जान्न नसकेर हो, भुइँमा खस्छ वचन झैँ भन्न नसकेर हो, यी आँसुहरूको रहस्य थाम्न नसकेर हो। धेरै धेरै धन्यवाद दियौँ महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार लक्ष्मी शाहज्यूलाई। त्यसैगरी अर्का सुन्दर मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ, जुन मुक्तक सेयरहरू हामीलाई द्रौपदी जोशीज्यूले महेन्द्रनगर कञ्चनपुरबाटै लेखी पठाउनु भएको छ। ढिलो नगरिकन महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी जोशीज्यूले लेख्नुभएका मुक्तक सेयरहरूलाई नै साभार गर्छौँ। जिन्दगी धेरै लामो छ, साथी बनाउँदै जानुस्। जिन्दगी धेरै लामो छ, साथी बनाउँदै जानुस्, चाहे विचार मिलोस् नमिलोस् रमाउँदै जानुस्। जिन्दगी धेरै लामो छ, साथी बनाउँदै जानुस्, चाहे विचार मिलोस् नमिलोस् रमाउँदै जानुस्। दुश्मन बनाइराख्न पर्दैन, आफै बन्दै जान्छन्, राम्रो काम गरेर सबैको अगाडि आउँदै जानुस्, चाहे विचार मिलोस् नमिलोस् रमाउँदै जानुस्। महेन्द्रनगर कञ्चनपुरकी मुक्तकार द्रौपदी जोशीज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर मुक्तक सेयरहरूका लागि। त्यसैगरी अर्का सुन्दर शब्द सिर्जना कविता पंक्तिहरू प्राप्त भएका छन्, जुन कविता पंक्तिहरू हामीलाई विराटनगरबाट सबिना श्रेष्ठज्यूले लेखी पठाउनु भएको छ। ढिलो नगरिकन विराटनगरकी कवयित्री सबिना श्रेष्ठज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई साभार गर्छौँ। म ठुलो सपनी बोकेर हिँडिरहेको थिएँ। बुबाले भन्नुहुन्थ्यो, यो सपनीको भारी बोक्न छोड्दे छोरी। तर मैले बाबाले भनेको कुरा मानेकै थिइनँ। उकाली ओह्राली घुम्ती कुइनेटो गर्दै सपनीको भारी टेक्न लगाई लगाई बोकेर हिँडिरहेँ। एक्कासी मेरा आफ्नै मान्छेले ठुलो भिरबाट खसालिदिए र त्यो स्वार्थी पहाडसँग ठोक्किन पुगेछु र भिरबाट ठक्कर खाँदै खाँदै तल खोलीको किनारमा तेसारिएछु बा।
त्यही बेला बाबाले भनेको वचन सम्झेँ, तर म घाइते भइसकेकी थिएँ। बुवाको वचन सम्झिँदै र घाइते मुटु लिएर घिस्रिरहेछु। अझै पनि बिउझने आशा बोकेर घिस्रिरहेछु, घिस्रिरहेछु। विराटनगरबाट कवयित्री सबिना श्रेष्ठज्यूले लेखी पठाउनुभएका कविता पंक्तिहरूलाई साभार गर्यौं। त्यसैगरी अर्का सुन्दर शब्द, अर्का कविता पंक्तिहरूलाई नै साभार गर्छौं। उर्लाबारी मोरङबाट अम्बिका दाहालज्यूले लेख्नुभएका कविता पंक्तिहरूलाई अबको पालोमा साभार गर्छौं। मानव विकाससँगै जन्माएको विभेद, असमानताको खाडल, प्रकृतिको नियम सृष्टि, त्यही नियम अनुसार सुरु भएका गर्भधारण, लिङ्गका आधारमा गरिने भ्रूण हत्या, जन्मपछि बालकमै बलात्कार, हत्या, हिंसा, किशोरावस्थाको जटिलता, पराई घर गएपछिको पीडा सम्झँदा लाग्छ किन छोरी भए, दोष छ नै के र आखिर छोरी हुनुमा, किन धिक्कार लाग्छ प्रसव पीडामा छटपटिएर एक पुरुष जन्माउने नारीले पालन पोषण गरेर हुर्काउँछे, बढाउँछे र पछि अर्की नारी शोषित हुन पुग्छे। देखाउँछ यसले आफू जन्माउने नारीलाई पुरुषार्थ र सुनाउँछ आफ्नो वीरगाथा। एउटी नारीलाई शोषण गरेर पाउँछ आखिर उसले के? किन प्रभुत्व जन्माउँछ उमाथि? प्रश्नमाथि प्रश्न खडा हुन्छ। आफू रात दिन रङ्गीन प्याला पिएर अनेकौं रङ्गीन सपना देख्दै किन संसारको संस्कारको लगाम लगाइरहन्छ नारीलाई? के कानुन र संविधानका धारा तयार पार्दैमा महिला मुक्ति सम्भव होला र? प्रस्फुटन हुन नसकी दबिएका असंख्य नारी वेदना, ओठमा बाध्यात्मक हाँसो लिएर चित्कार झैँ छटपटिएका भावना, स्वतन्त्रको नाममा पुरातनको साङ्लो बाँधिएका यी नारी, हातहरू पिजडाभित्रमा बास खान लागेको घाँस खोसेर पेट भर्युन्जेलका शब्दहरूका प्रहार। उफ, धिक्कार छ छोरी हुनुमा, धिक्कार छ छोरी हुनुमा। उर्लाबारी मोरङकी कवयित्री अम्बिका दाहालज्यूले लेख्नुभएको कविता छोरी हुनुमा साभार गरेका थियौँ। धेरै धेरै धन्यवाद दियौँ उहाँलाई सुन्दर कविता पंक्तिहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर शब्द सिर्जनाहरूको अपेक्षा राख्दै उहाँको साहित्यिक यात्रा साहित्य बागभित्र यसरी नै अझै अझै पुष्पित, पल्लवित र फलित हुँदै जाओस् भन्ने कामनासँगै अर्का सुन्दर शब्द सिर्जना गजल सेयरहरूलाई साभार गर्छौँ, जुन गजल सेयरहरू हामीलाई सुरेश कुमार पाण्डेज्यूले दाङ घोराही उपमहानगरपालिका वडा नम्बर 18बाट लेखी पठाउनु भएको छ। यति बेला ढिलो नगरिकन गजलकार सुरेश कुमार पाण्डेज्यूले लेख्नुभएका गजल सेयरहरूलाई नै साभार गर्छौँ। मानिस भएपछि समस्या आइपर्छ सधैँभरि, मानिस भएपछि समस्या आइपर्छ सधैँभरि, सङ्घर्ष गरेर मात्रै समस्या पछि सर्छ सधैँभरि। यहाँ दिनौँ दिन लडाइन्छ हजार भाटासँग, त्यहीँ मर्छ अकालमै यहाँ जो डर्छ सधैँभरि, सङ्घर्ष गरेर मात्रै समस्या पछि पर्छ सधैँभरि। हो, कालको मुखबाट पनि जिउँदै फर्किन्छन्, हो, कालको मुखबाट पनि जिउँदै फर्किन्छन्, कालको मुखबाट पनि जिउँदै फर्किन्छन्, जसले सङ्घर्ष गर्नलाई हिम्मत गर्छ सधैँभरि। मानिस भएपछि समस्या आइपर्छ सधैँभरि। साँच्चै भन्दा उसलाई त चोट लाग्नु थियो, साँच्चै भन्दा उसलाई त चोट लाग्नु नै थियो, साँच्चै भन्दा उसलाई चोट लाग्नु नै थियो। जसले पंख बिना अग्लो उडान भर्छ सधैँभरि, जसले सङ्घर्ष गर्नलाई हिम्मत गर्छ सधैँभरि। जसलाई दुःख छ उसैलाई थाहा हुन्छ दुखाइ, जसलाई दुःख छ उसैलाई थाहा हुन्छ दुखाइ, पीडा खेप्न नसक्ने नै पल पल मर्छ सधैँभरि, जसले सङ्घर्ष गर्नलाई हिम्मत गर्छ सधैँभरि। माझी बनेर कहाँ हुन्छ, समुद्र तर्नु जान्नुपर्छ। माझी बनेर कहाँ हुन्छ, समुद्र तर्न जान्नुपर्छ। अर्कालाई तार्न खोज्नेले आफै तर्छ सधैँभरि, जसले सङ्घर्ष गर्नलाई हिम्मत गर्छ सधैँभरि। सङ्घर्ष गरेर मात्रै समस्या पछि सर्छ सधैँभरि। घोराही उपमहानगरपालिका वडा नम्बर 18 का गजलकार सुरेश कुमार पाण्डेज्यूलाई धेरै धेरै धन्यवाद सुन्दर गजल सेयरहरूका लागि। आगामी बसाइमा पनि उहाँबाट यस्तै यस्तै सुन्दर गजल सेयरहरूको अपेक्षा राख्दै आजलाई भने कार्यक्रम स्पन्दनको निर्धारित समय तपाईँ हामीबाट लगभग लगभग छुट्टिनै लागेको कुरा जानकारी गराउँछौँ श्रोता। लौ त श्रोता, यतिन्जेल धनगढीबाट दिनेश एफएम 93.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई धेरै धेरै धन्यवाद। र धन्यवाद अछामबाट प्रसारित रेडियो अछाम 94.8 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद लम्की कैलाली अवस्थित रेडियो जनता एफएम 89.1 मेगाहर्ज सुन्दै बसिरहनुभएका तपाईँ सम्पूर्ण श्रोतावृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद। र धन्यवाद दिनेश एफएमको आधिकारिक फेसबुक पेज दिनेश खबर मार्फत हामीलाई प्रत्यक्ष हेरी बसिरहनुभएका तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति पनि हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ। र हार्दिक हार्दिक आभार व्यक्त गर्यौँ आफ्ना सुन्दर शब्द सिर्जनाहरू लेखी पठाउनुहुने तपाईँ सम्पूर्ण सृजनशील मनहरूप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै दोस्रो बिहिबार यही समयमा यही स्टुडियोबाट पुनः तपाईँले लेखी पठाउनुभएका तपाईँका सुन्दर शब्द सिर्जनाहरूको भारी बोकेर उपस्थित हुने बाचासहित आजलाई पनि कार्यक्रम स्पन्दनको यो श्रृङ्खलाबाट बिदाईका हातहरू हल्लाउँछु। तपाईँको यो साता शुभ बितोस्। नमस्कार, शुभरात्रि।